नमस्कार, लक्ष्मी एलके च्यानलको कार्यक्रम नयाँ जानकारीमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। यस च्यानलले विगतदेखि वर्तमानसम्म केही न केही नयाँ जानकारीहरू दिँदै आएको छ। त्यसै गरी आज पनि यस च्यानलले क्यालगरी टेरी फक्स स्कुलमा मे 28, 2024 मङ्गलबारदेखि हरेक मङ्गलबार र बिहिबार सञ्चालन भइरहेको महिला फुटबल कार्यक्रम सम्बन्धी केही महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित भएको छ। खेलकुद मनोरञ्जनको लागि मात्र होइन भन्ने जानौँ, शारीरिक मानसिक लगायत अन्यको विकास हुन्छ भन्ने ठानौँ, महिलाले खेलकुद खेले भनेर हास्यास्पद गर्ने सोच हटाऔँ, सम्पूर्ण काम भ्याई खेल्ने आँट गरेका तिनीहरूलाई हौसला दिने साहस जुटाऔँ, सम्पूर्ण काम भ्याई खेल्ने आँट गरेका तिनीहरूलाई हौसला दिने साहस जुटाऔँ। लक्ष्मी एलके च्यानल नयाँ नयाँ जानकारीहरू दिने क्रमको दौडानमा जुलाई 4, 2024 बिहिबारका दिन बेलुका 7:15देखि 8:45सम्म टेरी फक्स स्कुलमा सञ्चालन भइरहेको महिला फुटबल खेलकुद कार्यक्रम सम्बन्धी जानकारी लिन खेलकुद मैदानमा प्रवेश गरेर कार्यक्रम सञ्चालक, कोच लगायत अन्य महिला खेलाडीहरूसँग फुटबल खेलकुद सम्बन्धी प्रत्यक्ष अन्तर्वार्ता लिएको थियो भने आज हेरौँ त्यसै मैदानमा लिएको अन्तर्वार्ता सम्बन्धी केही झलकहरू।
नमस्कार, हजुरलाई कार्यक्रम नयाँ जानकारीमा स्वागत गर्न चाहेँ। आजको यस फुटबल कार्यक्रममा हजुर चाहिँ यहाँ सञ्चालिका भएर उपस्थित भइरहनु भएको छ। आफ्नो परिचयसहित हाम्रो दर्शकवृन्द तथा श्रोताहरूलाई बताइदिनुहुन्थ्यो कि?
नमस्कार, म अस्मिता अधिकारी ढकाल। यहाँ सबैजना मेरो साथीहरू हुनुहुन्छ। सबैजना आएर यसरी रमाइलो गरेर फुटबल खेल्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। म चाहिँ एकदमै खुसी छु। हामीले यसो 1 घन्टा समय, 2 घन्टा समय फुर्सद निकालेर यहाँ सबैजना आएर यसो मनोरञ्जन गरेर एक्सर्साइज जस्तो पनि भयो सबैजनालाई, अनि यसरी खेल्न पाउने मौका पाएको छौँ। Thank you so much for Sagarmatha Club, होइन त, सगरमाथा टिमलाई पनि धेरै धेरै बधाई छ।
साथै तपाईँलाई यो महिलाहरूले पनि फुटबल कार्यक्रम राख्नुको कारण के हो? यस्तो जादुमय सोच कहाँबाट आयो हजुरलाई?
यस्तो जादुमय सोच चाहिँ अब मेरो बुढा पनि फुटबल खेल्न जानुहुन्छ, विकास ढकाल, उहाँबाट पनि म अलिअलि इन्सपायर भएको हो। त्यसपछि म एडमन्टन गएको थिएँ लास्ट टाइम, एडमन्टनमा गेम भएको थियो फुटबल। त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरू पनि महिलाहरूले मजाले फुटबल खेल्नुभएको, म एकदम इन्सपायर भएँ। त्यहाँ इन्सपायर भएर मैले योद्धा भाइ, हाम्रै फुटबल खेलाडीको हाम्रो यो सञ्चालक योद्धा भाइलाई, योद्धा थापा भाइलाई भेटेँ। अनि उहाँलाई भेटिसकेपछि उहाँलाई मैले सोधेँ, भाइ मलाई त एकदम मन पऱ्यो, म त एकदम इन्सपायर भएँ, म पनि उहाँ गएर साथीभाइहरू बनाउँछु, तपाईँले यसरी फुटबल सिकाउनुहुन्छ भने म रेडी छु है खेल्नको लागि भनेर भने उहाँले welcome भाउजू, ल म खेल्न सिकाउँछु आउनुहोस् भनेर भन्नुभयो। मैले साथीहरूलाई सबैलाई अफर गरेँ, साथीहरू सबैजना आउनुभयो, खुसी लाग्यो, एकदमै रमाइलो भइरहेछ हामीलाई।
धन्यवाद।
हस्, thank you.
बल ल्यायो, अपोनेन्टले बल ल्यायो, क्लोज खेल्नु युरिसासँग, फेरि यहीँ खेल्यो। खेल्यो खेल्यो खेल्यो, भित्र ल्याउनु बल, भित्र ल्याउनु। अब आफ्नो पार्टीले दिनु पऱ्यो, पछाडि खेल, पछाडि सबभन्दा सेफ प्लेस कहाँ हो? पछाडि हो। अब साइडमा आऊ तिमी, साइडमा आऊ, साइडमा, साइडमा, युरिसा यता साइडमा आऊ। रोक, अब यहाँ साइड चेन्ज गर, नाइस, रोक्नु, साथी हेर्नु, साथी कहाँ छ? बिस्तारै, तपाईँ पनि उता यता हेर्नु, युरिसा खाली छ, त्यता खाली छ, कता खाली छ?
नमस्कार, हजुरलाई स्वागत छ लक्ष्मी एलके च्यानलको कार्यक्रम नयाँ जानकारीमा।
हजुर नमस्कार, मेरो नाम चाहिँ प्रेम भण्डारी। म सगरमाथा स्पोर्ट्स सोसियल क्लबमा चाहिँ स्पोर्ट्स कोअर्डिनेटरको रूपमा छु होइन। सगरमाथाभित्र हुने सम्पूर्ण खेलकुदहरूलाई चाहिँ नजिकबाट हेर्ने या त्यसलाई चाहिँ स्केड्युलहरू गर्ने, ट्रेनिङहरू स्केड्युलहरू गर्ने जस्तो कामहरू चाहिँ म गरिरहेको छु। सगरमाथामा अहिले तपाईँ देख्न सक्नुहुन्छ हाम्रो महिला टिमहरू हुनुहुन्छ, जसलाई हामीले भर्खरै मात्रै फर्मेसनमा ल्याएका छौँ होइन। हाम्रो लगभग एक महिना जस्तो भयो उहाँहरूले ट्रेनिङ गर्न थाल्नु भएको। भर्खरै खुलेको नयाँ टिम छ। हामीसँग सगरमाथामा अहिले यति बेला ओपन टिम, जसलाई हामी यङ एजको भाइहरू जोडेर बनाइएको टिम पनि छ। उहाँ भाइहरू पनि हामीले जोडेको I think 1.5 महिना जस्तो भयो उहाँहरूलाई पनि भर्खरै जोडेर सुरु गरेको। अहिले भर्खरै भएको वेस्ट क्यानमा पनि हामीले भाग लिएका थियौँ ओपन टिम त्यही भाइहरूलाई राखेर। त्यो लगत्तै सगरमाथाले अहिले हप्ताको एक दिन मन्डे साँझमा हामी बास्केटबल पनि सिकाउँछौँ, जुन कम्प्लिटली फ्री अफ कस्टमा सिकाइरहेका छौँ। त्यसमा हाम्रो कोच हुनुहुन्छ हाम्रो सुमनजीले हामीलाई हेल्प गरिरहनु भएको छ त्यहाँबाट पनि होइन। गर्दा चाहिँ हामीमा अब अहिले बिस्तारै अलिकति माथि आउँदैछौँ हामी पनि बिस्तारै क्यालगरीमा खेलकुदको क्षेत्रमा। स्वास्थ्य, अब यो खेलकुद भन्ने बित्तिकै स्वास्थ्यसँग जोडिएर आउन जान्छ होइन। स्वास्थ्यसँग जोडिने, अब मेन्टल हेल्थसँग जोडिने कुराहरू भएको भए हुँदा चाहिँ हामीले हामी मात्रै होइन, अब हामी जस्तो म अब बल खेल्ने भनेर घर जान्छु, तर मेरो केटाकेटी मेरो श्रीमती चाहिँ कहीँ पनि निस्कन नपाउने भएको हुँदा चाहिँ महिला टिम पनि खोलौँ त होइन, हाम्रो चाहिँ घर परिवारमा पनि सबैलाई इङ्गेज गरौँ भन्ने हिसाबले चाहिँ महिला टिम खोल्यौँ। छोराछोरीहरूलाई त हामीले सिकाएकै छौँ। हाम्रो यहाँ बच्चाहरूको पनि सकर ट्रेनिङ हुन्छ। ठ्याक्क बच्चाहरूको सकर ट्रेनिङ सकेपछि चाहिँ यहाँ महिलाहरूको सकर ट्रेनिङ सुरु हुन्छ। हाम्रो चाहिँ कोच योद्धा थापा र रोशन खड्काले चाहिँ यो बच्चाहरूको टिम र महिलाहरूको टिमलाई लिड गरिरहनु भएको छ। त्यो भएर हामी सम्पूर्ण हिसाबले एउटा परिवारलाई चाहिने प्याकेज जस्तो भएका छौँ अहिले क्यालगरीमा। तपाईँ बच्चालाई सिकाउन चाहनुहुन्छ या तपाईँ आफै खेल्न चाहनुहुन्छ भने चाहिँ आएर हामीसँग जोडिन सक्नुहुन्छ। तथा तपाईँलाई पनि अब यो तपाईँको प्लेटफर्म दिनुभएकोमा म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद हजुरलाई आफ्नो भनाइ राखिदिनु भएकोमा।
Thank you.
नमस्कार, हजुरलाई पनि लक्ष्मी एलके च्यानलको कार्यक्रम नयाँ जानकारीमा स्वागत गर्न चाहेँ। हाम्रो सगरमाथा स्पोर्ट्स एन्ड सोसल क्लबको चाहिँ उहाँ सेक्रेटरी हुनुहुन्छ, तैपनि म उहाँलाई उहाँकै मुखारबिन्दुबाट आफ्नो परिचय दिनुहुन म विनम्र अनुरोध गर्दछु। हाम्रो दर्शकवृन्द तथा श्रोताहरूलाई परिचय दिनुहुन विनम्र अनुरोध गरेँ।
नमस्ते, म Vishnu Timilsina, Sagarmatha sports and social club को चाहिँ सेक्रेटरी, सचिव। तपाईँको यो एलके च्यानल हेरेर बस्नुहुने सबै दर्शक श्रोताहरूलाई होइन, अब तपाईँको हाम्रो सगरमाथा स्पोर्ट्स एन्ड सोसल क्लबको तर्फबाट तपाईँको सबैजनालाई नमस्ते छ। अब म चाहिँ एज अ सेक्रेटरी भोलिन्टियर गर्छु क्लबमा चाहिँ। अब हाम्रो नर्मल्ली अहिले अब स्पोर्ट्स प्लस सोसल क्लब भएको हुनाले स्पोर्ट्स त भयो नै होइन, अब सकर, बास्केटबल, तपाईँको सकरमा पनि अब डिफ्रेन्ट ग्रुपहरू, अब लेडिज भयो, ओपन 30+, 40+ होइन, सबै ग्रुप स्टेजको प्लेयरहरू हामीसँग छ। अनि अब अहिले हामीले रिसेन्टली यो लेडिज, हामीले तपाईँले देख्न सक्नुहुन्छ यो ट्रेनिङ भइरहेछ लेडिज सकर ग्रुपको टिमको। अब त्यो मात्रै नभइकन अब हामीले चाहिँ बास्केटबल पनि बच्चाहरूलाई बास्केटबल पनि अब फ्री अफ कस्टमा सेन्टर फर न्यू कमर्ससँग कोलाबोरेट गरेर भर्खर मात्रै सुरु गरेका छौँ। तपाईँको त्यो पनि एकदम राम्रो भएको छ। हाम्रो कम्युनिटीबाट तपाईँको 45+ रजिस्ट्रेसन भएको छ विदिन कपल अफ डेज होइन। हामीले चाहिँ धेरै रजिस्ट्रेसन भएको हुनाले रजिस्ट्रेसनै रोक्नु पऱ्यो होइन। त्यसको लागि जतिले चाहिँ गर्न चाहनु भएको थियो रजिस्ट्रेसन र अनि गर्न चाहँदा चाहँदै पनि पाउनु भएको थिएन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अब नेक्स्ट इयरको लागि चाहिँ अब अलिकति ठुलो हिसाबले सोचेर अझै ठुलो गर्ने सोच लिएर आउँछौँ। अनि त्यसमा त्यो प्लस अब हाम्रो सकर स्पोर्ट्सहरू त भयो, अब यसमा अब भलिबल पनि बिस्तारै हामीले अब प्लान गर्छौँ होला होइन। अब सबै यो स्पोर्ट्स हो, सबै कुराहरू होइन। अब जस्तो सगरमाथाको मेम्बर भइसकेपछि हाम्रो प्लान चाहिँ के हो भन्दा जुन गेममा इन्ट्रेस्ट हुनुहुन्छ तपाईँहरू त्यो चाहिँ सगरमाथामै खेल्ने, अब एउटा चाहिँ वातावरण मिलाउने, त्यो चाहिँ हाम्रो सोच छ। यो अब तत्कालै आजको भोलि ऊ भइहाल्दैन होइन, अब पुरा हुने होइन, अलिकति लङ टर्म सोच हो, त्यो हिसाबले अगाडि बढाएका छौँ अहिले चाहिँ। त्यो हुँदाहुँदै प्लस अब हामीले चाहिँ सगरमाथाले चाहिँ तपाईँको यो अपकमिङ नेपाली मेला अब 28 जुलाईमा चाहिँ हुँदैछ यहाँ पेरी विङ्स पार्कमा। त्यसमा चाहिँ हामीले भोलिन्टियर पार्ट चाहिँ हामीले कम्प्लिटली लिड लिएर भोलिन्टियर पार्ट गर्दैछौँ। अब हाम्रो चाहिँ त्यो भनेको सोसल एक्टिभिटिजतिर गयो। अब हामीले लास्ट इयर पनि भोलिन्टियर गरेका थियौँ, अहिले चाहिँ अब हामीले लिड एज अ लिड नै लिएर सबै भोलिन्टियर पार्ट चाहिँ हामीले गर्दैछौँ। अब कोही भोलिन्टियर गर्न चाहनुहुन्छ भने पनि प्लिज जोइन हुनुहोला। यो चाहिँ हामी सबैको मेला हो होइन। यसमा अब सबै हाम्रो यहाँ समुदायको, हाम्रो कम्युनिटीको सबै संस्थाहरू जोडिनु भएको छ होइन, एज अ अर्गनाइजर होइन। अब त्यही हो। अनि प्लस अब तपाईँहरू कुनै स्पोर्ट्स रिलेटेड बच्चा अथवा चाहिँ प्यारेन्ट्स होइन, अब यङ भाइहरू दाईहरू होइन, अब दिदी भाउजूहरू सबैजना तपाईँको एकदम इन्ट्रेस्ट हुनुहुन्छ जोडिनलाई होइन, गेम छ, अब मेन्टल फिजिकल सबै कुराको लागि चाहिँ जोडिनलाई इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ प्लिज अब तपाईँको हाम्रो सोसल प्लेटफर्म पनि छ होइन, फेसबुकमा पनि हाम्रो पेज छ, त्यो पेजमा पनि जोइन हुन सक्नुहुन्छ, त्यहाँ म्यासेज पनि गर्न सक्नुहुन्छ।
हजुर
प्लस अब हाम्रो कुनै पनि टिम मेम्बरलाई कन्ट्याक्ट गर्नुभयो भने उहाँको थ्रुबाट जोडिन सक्नुहुन्छ। अब कस्तो लमखुट्टे लागिरह्यो अनि त्यो भएर ठिक छ ल, तपाईँलाई पनि thank you होइन, यो हामीलाई चाहिँ मलाई अपर्च्युनिटी दिनुभएकोमा, दुई चारवटा कुराहरू हाम्रो कम्युनिटीमा चाहिँ गर्ने अपर्च्युनिटी दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कोही इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज जोइन अस। Thank you.
हजुर, धन्यवाद। नमस्कार, हजुरलाई कार्यक्रम नयाँ जानकारीमा स्वागत छ।
नमस्कार हजुर, thank you.
हजुरको आज यो सगरमाथा स्पोर्ट्स क्लबले राखेको कार्यक्रममा यसरी खेलकुदमा भाग लिन पाउँदा अनि यो खेल कस्तो गइरहेछ, हजुरलाई कस्तो लागिरहेछ?
एकदम एकदम खुसी लागेको छ है। सबैजना अब हाम्रो साथीहरू सबैजना भेला भएर खेल्न पाउँदा होइन, सबैलाई हौसला, अरूलाई पनि हौसला मिलोस् होइन। अनि अब हाम्रो एउटा क्लब बनोस् फ्युचरमा, अनि यसरी नै सधैँ लाइक हामी ट्युसडे र थर्सडे खेल्छौँ, यसरी नै कन्टिन्यू भइरहोस्। आजको 5 वर्ष 10 वर्षपछि पनि हामी यसरी नै खेलिरहौँ, त्यही हो।
धन्यवाद हजुरलाई।
Thank you.
नमस्कार, म इन्दिरा बुढाथोकी। म पनि यो फुटबल सकर क्लबको एउटा सदस्य। खास गरेर हामी वुमेन्सहरू चाहिँ आफ्नो घर परिवार बच्चाहरूलाई समय दिँदा काम, यो ठाउँमा फेरि काम भन्ने कुरा इम्पोर्टेन्ट भयो। काम आफ्नो घर परिवारलाई टाइम दिँदा दिँदा हामी आफ्नो लागि चाहिँ त्यति समय नहुने। अब यो फुटबल क्लबले हामी हप्तामा 2 दिन 1.5 घन्टादेखि 2 घन्टा अबाउट यहाँ खेल्छौँ। त्यसले चाहिँ हामी आफ्नो लागि पनि केही समय छुट्याउनको लागि, साथसाथै शारीरिक एक्सर्साइज, फिजिकल एक्सर्साइजको लागि, त्यति मात्र नभएर एउटा बन्ड, सोसल बन्डको लागि पनि यसले चाहिँ एउटा इम्पोर्टेन्ट रोल प्ले गरेको छ भन्ने जस्तो लाग्छ। अब हाम्रो भर्खरै सुरुवात हो, अबाउट 1 मन्थ भयो होला। मलाई लाग्छ हामी चाहिँ यो वर्ष मात्रै होइन, अर्को अर्को वर्ष पनि वर्षौँ वर्षसम्म यसलाई कन्टिन्यू गर्न सकौँ र साथसाथै हामीभन्दा पछाडिको हाम्रा छोराछोरी अथवा हामीभन्दा पछाडिको अरूहरूलाई पनि यसमा समेटेर लैजान सकिन्छ होला भन्ने अपेक्षा गरौँ। धन्यवाद।
ओके, नमस्ते, म पूजा ढकाल, क्यालगरी क्यानाडाबाट। तपाईँहरूलाई सर्वप्रथम त म यो सगरमाथा क्लबलाई, भाइ योद्धा अनि सँगै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथसाथै हाम्रो महिला कोअर्डिनेटर अस्मिता अधिकारी ढकाललाई पनि धन्यवाद भन्न चाहन्छु। अनि हामी यहाँ जति पनि छौँ साथीहरू, फुटबल खेलेर मनोरञ्जन गर्नुको साथसाथै हामीले अलिकति भए पनि आफ्नो कल्चर, आफ्नो सोसाइटीसँग, आफ्ना दिदीबहिनीहरूसँग जति पनि कुराहरू गऱ्यौँ, रमाइलो गऱ्यौँ, यो एउटा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। अनि यसको साथसाथै हामीले त्यसै पनि अब बाल्यकालदेखि नै नेपालबाट हामीले आफ्ना प्यासनहरू, हामीले आफ्नो जति पनि रहरहरू थिए, यहाँ विदेशमा आइसकेपछि ती सबै रहरहरूलाई चाहिँ एउटा सोचे जस्तो नभइसकेपछि चाहिँ कामको साथसाथै फ्यामिलीलाई टाइम दिनुपर्ने हुँदा आफ्ना दिदीबहिनी साथीभाइहरूसँग जमघट हुन पाइरहेको थिएन। तर यो फुटबलले आज यसरी जमघट हुन पाएको छ। अनि धेरै धेरै शुभकामना छ। फेरि पनि हामी यसै गरी यो फुटबल टिमलाई धेरै लामो समयसम्म चाहिँ लिएर जान सकौँ र अस्मिता र साथै यो टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
I'm 14 years old and I play soccer here every Tuesday and Thursday. It's fun. त्यति नै भन्नु।
She's one of the best players. Yeah, she's a
One of the best player.
Yeah.
Thank you. Lakshmi LK channel.
कार्यक्रम नयाँ जानकारीमा हजुरहरूलाई स्वागत गर्न चाहेँ।
Thank you so much.
हजुर, आजको यस सगरमाथा स्पोर्ट्स सोसल क्लबले चाहिँ राखेको प्रोग्राममा हाम्रो विद्यार्थीहरूले के कस्ता आफ्नो क्षमताहरू देखाएर खेलकुदहरू खेलिरहनु भएको छ, त्यसको साथै र आगामी दिनहरूमा के कस्तो प्लानहरू हुनेछन् अनि कसरी चाहिँ प्रोग्राम यो खेलकुद सञ्चालन भइरहेको छ, यसको बारेमा हजुरहरूले हाम्रो दर्शकवृन्द तथा श्रोताहरूलाई परिचयसहित बताइदिनु हुन म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु।
ओके, नमस्ते, मेरो नाम चाहिँ योद्धा थापा। अहिले सगरमाथा स्पोर्ट्स एन्ड सोसियल क्लबमा चाहिँ ग्रासरुट सकर र यो लेडिज सकर टिमको चाहिँ प्रशिक्षक भएर चाहिँ यो सेसनको चाहिँ सुरुदेखि नै मैले लिड लिइराखेको छु, म र मेरो साथीले। यो हाम्रो लेडिज र वुमन्स फुटबल चाहिँ स्पेसली हाम्रो यो फर्स्ट सेसन हुन गइरहेको छ। अहिलेसम्म हामीले लगभग 4वटा 5वटा जति सेसन गऱ्यौँ। अनि हाम्रो चाहिँ स्पोर्ट्सलाई चाहिँ प्रमोट गर्ने हाम्रो उद्देश्यमा चाहिँ स्पेसली अस्मिता दिदीले चाहिँ हामीसँग पनि टिम छ, हामीलाई पनि सिकाइदिनु भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको भएर र त्यसमा चाहिँ हामीले चाहिँ एज अ क्लब जोडेर अगाडि जान पाउँदाखेरि चाहिँ हामी एकदम खुसी छौँ होइन। मैले अघि पनि भने यो लगभग हाम्रो फोर्थ फिफ्थ विक रनिङ हो। Participation in terms of participation सुरुको विकदेखि नै बढिरहेको छ, एकदम अपिलिङ छ पार्टिसिपेसनहरू होइन। अनि अब फुटबल लगभग इन्ट्रेस्ट लिएर आउनुभएको सबैजनाको चाहिँ ग्रेजुअली विक वानदेखि चाहिँ इम्प्रुभ भएको नै छ। अब हाम्रो चाहिँ अब अहिले अब हाम्रो चाहिँ अस्ति लास्ट वेस्ट क्यानको एउटा टुर्नामेन्ट मिस भयो, नेक्स्ट सेप्टेम्बरमा डाँफे टुर्नामेन्ट छ। डाँफे टुर्नामेन्टलाई फोकस गरेर चाहिँ हामीले ट्रेनिङ गरिरहेको छौँ। हप्तामा दुईवटा ट्रेनिङ चाहिँ हामीले ट्युसडे र थर्सडे बच्चाहरू सँगसँगै लेडिज टिमलाई नै हामीले चाहिँ खेलाइराखेको छौँ। अब हाम्रो चाहिँ स्पेसली पर्सि डाँफेको लागि चाहिँ not only in terms of participation जित्ने नै हिसाबमा हामीले चाहिँ गरिराखेका छौँ। के अरे उहाँहरूको चाहिँ ग्रोथ ग्रेजुअली चाहिँ राम्रो नै देखिरहेको छु। फर्स्ट विक चाहिँ कोही पनि फुटबल नखेलेको मान्छेहरू आउनु भएको थियो, अब आज चाहिँ रोक्ने, हान्न सक्ने, अब दौडिने सबै कुराहरू चाहिँ राम्रो नै देखिरहेको छु। Thank you.
हजुर हजुर
हजुर नमस्ते, म चाहिँ रोशन खड्का। म पनि सगरमाथा स्पोर्ट्स एन्ड सोसल क्लबको एज अ ट्रेनर बसिरहेको छु यो वर्ष। किड्स र वुमेन्स दुवै टिममा दाइले लिड गरिरहेको छ। म खासै वुमेन्समा चाहिँ त्यति इन्भल्भ हुनु पाएको छैन, तर आज हल्का भाउजूहरूको गेमहरू देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। जे होस् धेरै इम्प्रुभ देखेँ मैले, इम्प्रुभमेन्टहरू देखेँ फर्स्ट विक र अहिले विक हामी 5-6मा छौँ। जे होस् यसै गरी अब हामी नेक्स्ट दाइले भनिहाल्छ सेप्टेम्बरको टुर्नामेन्ट डाँफे कपलाई टार्गेट गरेर हामी प्रिपरेसनहरू गरिरहेछौँ। हाम्रो पार्टिसिपेसन एकदम राम्रो छ, भाउजूहरूको इन्थुजियाजम, गेमप्रतिको त्यो लगनशीलता एकदम देखिएको छ।
हजुर
त्यसले अब हामीमा पनि केही न केही किसिमको ऊर्जा थपिएको छ र हामी सबैजनालाई thank you भन्न चाहन्छु। यसरी आइदिएर हामीलाई सिकाइदिनु, हामी सिक्न चाहन्छौँ भनेर यसरी जोडिएका छौँ र भोलिका दिनमा हामी यसलाई कन्टिन्यू गरेर टुर्नामेन्टहरूमा पार्टिसिपेसनहरू भएर हाम्रो वुमेन्स टिमलाई पनि एउटा लिएर अगाडि बढ्न चाहन्छु।
हजुर
हाम्रो लागि एकदम नयाँ सुरुवात नै हो वुमेन्स टिम, किन भन्दाखेरि यहाँ क्यालगरीमा विगतमा रहेका अरू क्लबहरूमा पनि यसरी वुमेन्स टिम चाहिँ खेलेको खासै छैन। अनि हामी चाहिँ अब लिड लिन भन्दा पनि अब स्पेसली टुर्नामेन्टलाई नै फोकस गरेर गइरहेका छौँ होइन। अब let's see, अब यही हिसाबको चाहिँ पार्टिसिपेसन अनि डेडिकेसन भयो भने we hopefully Danfe cup जित्न पनि सक्छौँ।
हजुर, धन्यवाद।
Thank you.
हजुर, यसको साथसाथै म एउटा प्रश्न पनि सोध्न चाहेँ। हामी यो जुन खेलकुद कार्यक्रममा भाग लिइरहेका छौँ र सबैजनाले मेम्बरसिप अनिवार्य लिनै पर्ने हो कि मेम्बरसिप बिना नि खेल्न पाइने हो, के छ त्यस्तो बताइदिनुहुन्थ्यो कि हाम्रो दर्शकवृन्द तथा श्रोताहरूलाई?
यस्तो छ, मेम्बरसिप हामीले कम्पलसरी गरेका छैनौँ होइन। मेम्बरसिप ड्राइभ भनेको चाहिँ अबको आगामी दिनमा क्लबलाई चाहिँ संस्थागत हिसाबले अलिकति ठुलो बनाउँदै जाउँ भन्ने हिसाबमा हाम्रो इन्टेन्सन। हामीले कसैलाई पनि फोर्सफुल्ली मेम्बरसिप चाहिँ पुस गरेका छैनौँ, तर मेम्बरसिपबाट हुने फाइदाहरू पनि छ। स्पेसली हामीले ग्रासरुट्स सकर चाहिँ लास्ट सिजनबाट सुरु गऱ्यौँ। अब लास्ट सिजनबाट जसले चाहिँ हाम्रो मेम्बरसिप लिनुभयो उहाँहरूलाई चाहिँ हामीले डिस्काउन्ट प्याकेज पनि दिएका छौँ। सच that मैले भनेको म मेम्बरसिपलाई चाहिँ मैले कस्टको हिसाबमा मात्रै नलिनु होला, भोलि क्लब ठुलो हुँदैछ, क्लबका एक्टिभिटिजहरू ग्रोइङ हुँदैछ, यो कुराहरूमा तपाईँले पाउने सहुलियतहरू पनि छन्। सो तर यसलाई चाहिँ मेम्बरसिपलाई चाहिँ म्यान्डेटरी बनाएको चाहिँ हामीले छैनौँ।
हजुर हजुर, धन्यवाद आफ्नो भनाइ राखिदिनु भएकोमा म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा जाँदा जाँदै केही भन्नु छ हाम्रो दर्शकवृन्द तथा श्रोताहरूलाई?
धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ एज अ ट्रेनर ट्रेन गर्ने मौका दिनुभयो होइन।
अनि मैले अघि पनि भने, वुमन्स सकर हाम्रो लागि पनि एकदमै नयाँ कुरा हो। किड्स सकर योभन्दा अघिल्लो सिजन पनि सुरु गरेका हौँ, हाम्रो लागि पनि नयाँ प्रयोग हो। आगामी दिनमा अब अझै ग्रो गर्ने, not only football, हाम्रो चाहिँ क्लबको डाइमेन्सन, क्यालगरीको चाहिँ सोसियल एस्पेक्टहरूको विभिन्न विभिन्न एस्पेक्टहरूमा चाहिँ हामी ग्रो गर्ने उद्देश्य लिएका छौँ। अब त्यसमा तपाईँहरूको साथ सहयोग हामीले चाहिँ जसरी अहिले पाइरहेका छौँ, भोलिको दिनहरूमा पनि पाउने आशा गरिरहेका छौँ। Thank you.
अनि thank you हामीलाई हजुरको च्यानलमा फिचर हुन दिएर हाम्रो क्लबको बारेमा केही बोल्न दिसेकोमा। र हजुरको श्रोताबिनहरू कोही इच्छुक होइसिन्छ भने हामीलाई फेसबुकमा पनि भेटाउन सकिन्छ। सगरमाथा स्पोर्ट्स एन्ड सोसल क्लब भनेर सर्च गरेर लाइक एन्ड फलो गरिदिस्यो इच्छुक होइसिन्छ भने। हजुर, thank you very much.
Thank you.